What you guys having at 4 o'clock?
Asleep. No, we're having a snacks.
Snack.
अहिले हामी काइकोरामा एकछिन यहाँ एकछिन बसेर एकछिन फ्रेस भएर अब हामी क्राइस्टचर्च जाँदैछौँ।
दाइ, ठेगानै छैन दाइ।
कहिले आउँछ?
अब टाइम मिलाएर त डेफिनेटली आउने हो।
बाबा, यो एरिया स्कुल र हाई स्कुलमा के फरक छ?
एरिया स्कुल र हाई स्कुल चाहिँ कस्तो हुन्छ? हाई स्कुल चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ सिटीहरूमा हुन्छ हाई स्कुल, होइन? सोतिनीको त्यो रातो गालैमा हो। Welcome to my vlog, guys. तपाईँलाई मेरो ब्लगमा स्वागत छ। वेलिङटनबाट चाहिँ मैले ब्लग सुरु गर्दैछु। आजको हाम्रो ब्लग चाहिँ वेलिङटन टु पिक्टन, त्यसपछि क्राइस्टचर्च है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, वेलिङटन एकदम विन्डी छ है। अहिले हामी ठ्याक्क कति बजे, 9:30 बजे यसो हामी एक्सप्लोर गर्दैछौँ। तपाईँलाई म एउटा नयाँ कुरा देखाउँदैछु यहाँनिर। वेलिङटन 9:30 बजे, समुद्र हेर्नु। त्यस्तो धेरै विन्डी त छैन, ठिक ठिकै छ। रमाइलो छ। साथी हो, अब हामी फेरी चढ्न गइरहेछौँ है। साथी हो, अब हामी लाइन बसिरहेछौँ है यो जहाजको। तपाईँले हेर्न सक्नुहुन्छ, गाडीहरू सबै लाइनमा छ है। अहिले रातिको 11 बजेको छ। साथी हो, तपाईँले हेर्न सक्नुहुन्छ, जहाज बढिरहेछ अगाडि है। छाल ठिक ठिकै छ आज।
What you guys having at 4 o'clock?
Asleep. No, we're having a snacks.
Snack.
What's her name?
Prakriti. Prakriti. It's a nature.
Her name.
Alarm, followed by one alarm on the ship's whistle and or alarm system. Upon hearing this alarm, please make way to the muster station, which is located in the cafe, bar or reception area on deck 5. A muster station is an area of safety where passengers assemble in the event of an emergency. For those of you travelling
साथी हो, हामी फेरीबाट पिक्टन, पिक्टनबाट ब्लेनियम, ब्लेनियममा चाहिँ हल्का फ्रेस भइयो। बिहान थियो अलिकति, त्यो अलिकति झिसमिस थियो, मैले खासै भिडियो बनाउन सकिनँ किनभने मेरो भिडियोग्राफर चाहिँ सुतिरहेको थियो। अहिले हामी काइकोरामा एकछिन यहाँ एकछिन बसेर एकछिन फ्रेस भएर अब हामी क्राइस्टचर्च जाँदैछौँ। काइकोरामा आज घाम लागेको छ, हिजो पानी परेको थियो उतातिर अकल्यान्डमा भने अहिले यहाँ काइकोरामा साउथ आइल्यान्ड घाम एकदमै सनी छ। अलिअलि अब त्यही हो, राति 2 बजेको फेरी भएको हुनाले अलिकति हामी टायर्ड छौँ, त्यो कारण त्यो इनर्जी छैन। अब क्राइस्टचर्च पुगिसकेपछि त्यो इनर्जी फेरि ब्याकअप हुन्छ। अनि अब आज हामी आज काम सल्टाउँछौँ, अनि त्यसपछि भोलि फेरि हामी ओमारुतिर लाग्छौँ। त्यही छ प्लान। र साउथ आइल्यान्ड अलिकति अब कम्पेयर टु नर्थ आइल्यान्ड होइन, नेचर वाइजको कुरा गर्ने हो भने, प्रकृतिको कुरा गर्ने हो भने समुद्र, पहाड सबै कुराको चाहिँ खानी हो साउथ आइल्यान्ड। नर्थ आइल्यान्डमा पनि छ, तर त्यो किसिमको फ्लेभर छैन। तर अब नर्थ आइल्यान्ड फेरि अलिकति वार्म छ, अलिकति जस भनौँ अब हामी तराईमा बसेको मान्छेलाई चाहिँ नर्थ आइल्यान्ड एकदम दामी हुन्छ, किनभने वेदर चाहिँ एकदम पर्फेक्ट छ होइन। वार्म वेदर मनपर्नेलाई होइन नर्थ आइल्यान्ड ठिक छ, चिसो मनपर्नेलाई साउथ आइल्यान्ड ठिक छ। नर्थ आइल्यान्डमा त्यही हो, अब मिक्स कम्युनिटी धेरै छ। अनि अब साउथ आइल्यान्डमा चाहिँ अब अलिकति अब अर्कै छुट्टै छ होइन। अब सबै आफ्नो आफ्नो ठाउँको छुट्टै विशेषता छ।
साथी, अब हामी लाग्छौँ बिस्तारै। आज काइकोरा एकदम सनी छ, तपाईँले देखिरहनु भएको छ साथी हो। घाम मजाले लागेको छ है। सानो टाउन यो। यहाँ चाहिँ भनौँ वेल वाच एक्टिभिटिज हुन्छ यहाँनिर। वेल हेर्नलाई काइकोरा आयो हुन्छ। एकछिन जाम भएछ किनभने बाटो सानो छ कि। तपाईँले हेर्न सक्नुहुन्छ एउटा सानो चट्टान क्या समुद्रको बिचमा, अलिक ठुलो खालको रहेछ यो चाहिँ है। बाटो सानो छ अनि त्यो एउटा कुनै कुनै बाटोमा त एउटा गाडी मात्र पास हुन्छ, त्यस कारणले यो यहाँ जाम भएको। अनि यहाँ फेरि एकदमै त्यो पहिरो आइरहन्छ कि माथिबाट, अनि बाटो बिग्रिरहेको हुन्छ यसको बाटो। आज यहाँ धेरै एक्टिभिटिजहरू भएको छ समुद्रमा, किनभने सनी छ होइन। म हेरिरहेको छु कि त्यहाँनिर पुरा जहाजहरू, यता सानो सानो सिपहरू, बोटिङहरू एकदम अत्याधिक रूपमा। मान्छे चाहिँ कम छ कि यहाँनिर। नर्थ आइल्यान्डमा चाहिँ धेरै मान्छे होइन, साउथ आइल्यान्डमा चाहिँ मान्छे कम। लेक काइकोरा राम्रो ठाउँ हो नि अब हेर्नु न, तर मान्छे धेरै छैन यहाँनिर। साउथ आइल्यान्ड र नर्थ आइल्यान्डमा फरक भने चाहिँ मान्छे नै हो, मान्छे कम छ, नेचुरली प्रोटेक्टेड छ क्या सबै कुराहरू। तपाईँले हेर्न सक्नुहुन्छ साथी, म यहाँ कफी खाएर बसिरहेको छु। सेभेट भन्ने ठाउँमा आइपुगेको छु। मैले यहाँनिर सेभेट एरिया स्कुलनिर अगाडि बसिरहेको छु। सेभेट स्कुल यो चाहिँ 1941मा इस्टाब्लिस भएको रहेछ होइन।
बाबा, यो एरिया स्कुल र हाई स्कुलमा के फरक छ?
एरिया स्कुल र हाई स्कुल चाहिँ कस्तो हुन्छ, हाई स्कुल चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ सिटीहरूमा हुन्छ हाई स्कुल होइन, तर टाउनमा पनि हुन्छ हाई स्कुल। अब जहाँ चाहिँ बढी भनौँ न बच्चाहरू धेरै ठाउँ, जस्तो चाहिँ भन्ने काइकोरा भनेको अब त्यो धेरै ठुलो सिटी त होइन, तर त्यहाँ हाई स्कुल छ, एउटा हाई स्कुल छ होइन। तर यो सेभेटमा चाहिँ यो एरिया स्कुल छ। एरिया स्कुल चाहिँ कस्तो भन्नाले यसले चाहिँ पुरा होल एरिया कभर गरेर आउँछ। यहाँ हाई स्कुल त्यति आवश्यक छैन, यो एरिया स्कुलले यसलाई कभर गर्छ। अनि एरिया स्कुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो चाहिँ प्राइमेरी, इन्टरमिडिएट अनि सेकेन्डरी सबै यही हुन्छ भन्न। हामी अहिले ठ्याक्क क्राइसिस आइपुगेका छौँ। अनि यहाँनिर भान्जाले खाना पुरै रेडी है।
अनि यो के को तरकारी भान्जी?
घिरौला। ओ my goodness, घिरौला, घिरौला है। अनि लप्सीको अचार,
लप्सीको अचार, अनि दिदीले बनाएको उसको खोर्सानीको अचार।
खोर्सानीको अचार है।
ल म चाहिँ सुरु गरेँ।
ट्याक्क चाहिँ अब
welcome मामा माइजू, दिव्य, प्रकृति सबैलाई। धेरै दिनपछि फेरि भेट हुन पाइयो क्राइसिसमा।
एक हप्ता सन्डे फेरि भेट हुन्छ। हामी अब खानासाना खाएर अब फेरि यताउति काम छ, सर्ट आउट गर्नु छ।
सर्ट आउट गर्न।
हाम्रो यहाँ प्रकृति, प्रकृति हाई गरिदियो, हाई गरिदियो, हाई they, hi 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 hi. दिव्यलाई कस्तो लाग्यो त क्राइस्टचर्च?
क्राइस्टचर्च, अब क्राइस्टचर्च त थाहा छँदैछ, क्राइस्टचर्च फेभरेट ठाउँ हो, तर ठिक छ, एकदम राम्रो छ। यहाँको वेदर चाहिँ अहिले राम्रो रहेछ। अकल्यान्डमा चाहिँ अब साइक्लोनले हान्दा चाहिँ यहाँ हामी आएको घाम लागिरहेको छ, ठिक छ, राम्रो छ।
ठिक छ। भाइको अहिले यहाँनिर हामी पसलमा छौँ। अब त्यो मैले बाहिरबाट दृश्य लिएको है। ओम सिद्धि ज्वेलर्स, सुभाष सुनार भाइ, 0226771672मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै सम्पूर्ण ज्वेलरी अर्डरको लागि है। यो चाहिँ क्राइसिसमा छ। अनि भाइ अब अकल्यान्ड कहिले आउनु त?
दाइ ठेगानै छैन दाइ।
कहिले आउँछ?
अब टाइम मिलाएर त डेफिनेटली आउने हो।
तर चाहिँ let's see, हो चाँडै आउँछौँ, तर अब एउटा डेट चाहिँ नतोकौँ।
डेट नतोकौँ।
एउटा टाइम मिलाएर एउटा समयमा चाहिँ आउनै पर्नेछ नि त भेट्नु।
ठिक। सोल्टिनीको त्यो रातो गालैमा हो, ल्याउँछु तिमीलाई यो आउने सालैमा, हातैमा सुनैको चुरा अनि औँठी लगाइदिउँला, मखमली चोली अनि सिरबन्दी शिरमा सजाइदिउँला। हेर सुन्दरी, लगन तिम्रो आएको छ,